महाअभियोग टुङ्गो नलागे अर्को संसदमा लैजाने सहमति। सरकार र आन्दोलनरत मजदुरबीच 5 बुँदे सम्झौता। यातायात व्यवसायी संघ तनावपछि बालाजु डीएसपीको जिम्मेवारी खोसियो। गठबन्धन भत्कने सम्भावना नरहेको र राष्ट्रपति राजनीतिक मान्छे हुनुपर्ने झलनाथ खनालको भनाई। गंगाबुल लुटपाट रागजानीमा संलग्नलाई कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। अनेरास्ववियुको 23औं राष्ट्रिय महाधिवेशन सुरु। प्रेमको प्रतीक रानी महल ब्रान्डिङको लागि पहल। बिग्रेको अर्थतन्त्रलाई सम्हाल्ने र लयमा फर्काउने अर्थमन्त्री विष्णु पौडेलको दावी। पहिचानमा आधारित राष्ट्रिय समितिलाई कार्यकारी बनाउन इन्चार्जहरूको माग। आफ्नै सांसदको टिभी चलाउनु पर्ने सांसद प्रदीप यादवको भनाई। चिकित्सक सहित वीर हस्पिटलका 91 कर्मचारीलाई कारवाही सिफारिस। कैलालीको टिकापुरमा व्यावसायिक रूपमा मस्यौरा र गुन्द्रुक उत्पादन। अल्पत्र पुल निर्माणको माग गर्दै आमरण अनसन। अभिनेता पुष्पलाई बक्स अफिसको खडेरी, यस वर्ष तीनवटै फिल्मले देखाएनन् जादु। र बीबीसीको दिल्ली र मुम्बई अफिसमा आयकर विभागको छापा, फोन जफत गरेर कर्मचारीलाई घर पठाइयो।
नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।
अब समाचार विस्तारमा। सोमबार साँझबाट आन्दोलनमा उत्रेका मजदुर संगठन र सरकारबीच 5 बुँदे सम्झौता भएको छ। मंगलबार बिहान 9 बजे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको वार्ताबाट दुई पक्षबीच 5 बुँदे सम्झौता भएको मन्त्रालयका सचिवालयले जनाएको छ। आन्दोलनकारी र मन्त्रालयबीच भएको सम्झौता अनुसार आन्दोलनका क्रममा लुटपाट र आक्रमणका संलग्न दोषीलाई कारवाही गर्ने सहमति भएको छ। यस्तै यातायात मजदुर संगठनले राखेका 10 बुँदे माग सम्बोधन गर्ने, उच्चस्तरीय यातायात समिति गठन गर्ने लगायतका विषयमा सहमति भएको जनाइएको छ। दर्ता भएको महाअभियोग प्रस्ताव टुङ्गो नलाग्दै प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा यस्तो प्रस्ताव अर्को प्रतिनिधि सभामा लैजाने सहमति भएको छ। मंगलबार प्रतिनिधि सभाको नेवाली मस्यौदा समितिमा प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम बाँकी रहेको अवस्थामा महाभियोग प्रस्ताव दर्ता भएमा त्यसलाई निर्वाचनपछि गठन हुने प्रतिनिधि सभामा पेश गर्ने सहमति भएको हो। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा 5 महिना भन्दा कम समय बाँकी रहेकोमा महाभियोग दर्ता भएमा उक्त समिति महाभियोग सिफारिस समितिले कार्य सम्पादन गर्न नसकेमा निर्वाचनपछिको प्रतिनिधि सभामा कारवाही हुनेछ। प्रतिनिधि सभाको नियमावलीमा यो बेहोरा उल्लेख गर्न मस्यौदा समिति सदस्यहरू सहमत भएका छन्। यो व्यवस्थाले अघिल्लो प्रतिनिधि सभाको टुङ्गो लगाउन बाँकी रहेको तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि भने कुनै अर्थ राख्ने छैन। यही व्यवस्था सहित प्रतिनिधि सभाको नियमावली बारेमा आगामी दिनमा दर्ता हुने महाअभियोग प्रस्तावमा लागू हुनेछ। यातायात व्यवसायको आन्दोलनका कारण सोमबार सिर्जना भएको तनावपछि प्रहरीविरुद्ध बालाजुका प्रहरी नायकको परीक्षक डीएसपीलाई जिम्मेवारबाट हटाइएको छ। आन्दोलनका क्रममा बालाजु प्रहरी डीएसपी रबिन विष्ट चढ्ने बा 2 6 14 4 नम्बरको गाडी तोडफोड रागजानी भएको थियो। बालाजु प्रहरीको बा 1 6 72 24 नम्बरको गाडी पनि तोडफोड भएको थियो। घटनापछि देखिएको आवश्यकता अनुसार सुरक्षा व्यवस्था मजबुत बनाउनका लागि उपत्यका प्रहरी कार्यालयले विष्टलाई जिम्मेवारबाट हटाएको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हिमालय कुमार श्रेष्ठले बताउनुभयो। उहाँको ठाउँमा डीएसपी मनोजित कुमारलाई पठाइएको छ। ट्राफिक प्रहरीले जरिवाना बढाएको भन्दै भएको प्रदर्शनले उग्र रूप लिँदा बस पार्क, माछापोखरी लगायतका क्षेत्रमा तोडफोड रागजानी भएको थियो। बस पार्कमा भिडले मोबाइल पसल छिरेर लुटपाट समेत गरेको थियो। घटनाबारेमा प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिलेको सत्तारूढ गठबन्धन भत्काउने सम्भावना नरहेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन कैलालीले धनगढीमा मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै खनालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको एमाले नेतृत्व सत्ता गठबन्धन भत्किएर नयाँ बन्ने सम्भावना नदेखेको दावी गर्नुभयो। खनालले भन्नुभयो, अहिलेको गठबन्धन भत्कने र नयाँ बन्ने त्यस्तो केही सम्भावना देखेको छैन। राष्ट्रपतिको निर्वाचनको हकमा भने सबै राजनैतिक दलले सोचबुझपूर्ण तरिकाबाट निर्णय लिनुपर्ने।
उहाँको भनाइ छ। राष्ट्रपतिको निर्वाचन भन्ने महत्वपूर्ण एजेन्डा हो। यसमा सबै राजनैतिक दलले सोचबुझ र बडो दूरदर्शिताका साथ संविधानको मर्ममा हामीले स्थापित गरेको लोकतन्त्र मूल्य मान्यताका साथमा राम्रो व्यक्तिलाई पदमा पुर्याउन पर्छ, खनालले थप्नुभयो। त्यसका लागि सबै पार्टीले राम्रोसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। उहाँले राजनैतिक दलबीच हुने सहमतिका आधारमा आवश्यक परेमा आफ्नो पार्टीले पनि राष्ट्रपतिमा उम्मेद्वार उठाउने उल्लेख गर्नुभयो। तपाईँको पनि राष्ट्रपतिमा चर्चा चलेको छ नि भन्ने जिज्ञासामा खनालले चर्चा गरिदिएकोमा धन्यवाद भन्ने जवाब दिनुभयो। गृह मन्त्रालयले सोमबार काठमाडौँको गंगापुर क्षेत्रमा प्रदर्शनका क्रममा लोत्से मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुटपाट गर्नेलाई पक्राउ गरी कारबाही चलाउन प्रहरीलाई निर्देशन दिएको छ। गृह सचिव विनोद सिंहले मंगलबार काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख आईजी दिवेश लोहनी लगायतलाई बोलाएर कारबाही गर्न निर्देशन दिनुभएको हो। यातायात व्यवसायी र मजदुरहरूले गरेको प्रदर्शन भड्किएपछि लोत्से मलमा लुटपाट चलेको थियो। प्रदर्शनकारीले पसल तोडफोड गरेर मोबाइल लगायतका सामग्री लगेका थिए। यस्तै प्रदर्शनका क्रममा प्रहरीको भ्यान र अन्य भवनमा समेत तोडफोड भएकोमा त्यसमा संलग्नलाई पनि कारबाही गर्न गृह मन्त्रालयले निर्देशन गरेको छ। सोमबार भएको प्रदर्शनलाई नियन्त्रणमा लिने सवालमा प्रहरीको तर्फबाट पनि समन्वय र स्थितिको आकलन गरी तत्काल लिनुपर्ने रणनीति बारेमा कमजोर भएकाले त्यसबारेमा गृह प्रहरी अधिकारी बीचमा पनि चासो रहेको जनाइएको छ। अनि राजसभाको 23औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। निशुल्क शिक्षा, स्वास्थ्य र पूर्ण रोजगार समृद्ध नेपाल निर्माणको आधार, गतिशील संगठन र सबै निर्वाचन हाम्रो सरकार भन्ने नाराका साथ मंगलबारबाट सुरु भएको महाधिवेशन 4 गतेसम्म चल्नेछ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभयो। महाधिवेशनको उद्घाटन समारोहमा विभिन्न राजनैतिक दलका नेता, विभिन्न विद्यार्थी संगठनका नेताहरू लगायतको उपस्थिति रहेको छ। महाधिवेशनको उद्घाटन सत्र अगाडि उपत्यकाका विभिन्न ठाउँबाट र्याली निकालिएको थियो। 3 दिनसम्म चल्ने महाधिवेशनमा 179 सदस्य नयाँ केन्द्रीय कमिटी चयन गरिनेछ। यस्तै 3वटा आयोगहरू लेखा अनुशासन र निर्वाचन समेत चयन गरिनेछ। देशभरबाट 1573 जना प्रतिनिधि सहभागी रहेको महाधिवेशनबाट आगामी 2 वर्षका लागि नयाँ नेतृत्व चयन गरिनेछ। सकेसम्म सहमतिको आधारमा नेतृत्व चयन गर्ने प्रयत्न गर्ने नेताहरूले बताएका छन्। नेपालको ताजमहलको उपनामले चिनिने पाल्पाको तानसेनको रानी महलमा विदेशी पर्यटक भित्राउन अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ र मार्केटिङको पहल थालिएको छ। प्रेमको प्रतीक मानिने रानी महल विदेशी पर्यटकका लागि आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना भए पनि अहिलेसम्म देश बाहिर प्रचार प्रसार हुन सकेको छैन। पाल्पाको तानसेन नगरपालिका 13 पाल्पाकै बगनसकाली गाउँपालिकामा पर्ने रानीमहल कालीगण्डकी किनारमा अवस्थित ऐतिहासिक दरबार हो। विक्रमसम्मत 1950मा शिलान्यास भई 1954 सालमा जनरल खडग शमशेरले आफ्नो रानी तेजकुमारीको सम्झनामा कालीगण्डकी नदीको उत्तरतर्फ हानिने मोडमा आकर्षक चारतले दरबार बनाउन लगाउनु भएको थियो। सोही कारण पनि रानीमहललाई प्रेमको प्रतीक मानिन्छ। तर त्यसको ऐतिहासिक र धार्मिक महत्व विश्वसामु प्रचार गर्न नसक्दा, पर्यटकीय आकर्षित गर्न नसकिएकाले पनि अन्तर्राष्ट्रिय स्तरमा मार्केटिङ गर्न भ्यालेन्टाइन डे प्रणय दिवस फेब्रुअरी 14 को अवसर पारेर तानसेन नगरपालिकाले पहल थालेको हो। Nepal Association of Tours and Travel नाट्य लुम्बिनीले सहकार्य गरेर रानीमहलको विशेष कार्यक्रम पनि आयोजना गरेको थियो। रानीमहलको ढोका अगाडि रातो कार्पेट, 25 विवाहित जोडीलाई सम्मानित, उनीहरू बीच एक आपसमा गुलाब साटासाट, रानीमहलमा रहेको महादेव मन्दिरमा सिक्का चढाउने र संगीतमा नचाउने क्याम्प फायर लगायतका कार्यक्रमहरू रहेको तानसेन नगरपालिका सूचना अधिकारी भरत प्रसाद आचार्यले बताउनुभयो। राजस्व संकलनमा चाप परेको, अनिवार्य दायित्वमा समेत स्रोत व्यवस्थापन गर्न नसकेको, बजेट सन्तुलन बिग्रेको लगायतका कारण देखाएर सरकारले चालु आर्थिक वर्षको बजेट ठूलो कटौती गरेको छ। कोभिड-19 महामारीपछि क्रमशः खस्किँदै गएको देशको अर्थतन्त्रमा आन्तरिक र बाह्य दुवै चाप बढेको छ। विश्वव्यापी आर्थिक मन्दीको प्रभावमा पनि अर्थतन्त्रमा परेको छ भन्ने कोणबाट विश्लेषण हुने गरेको छ। चालु आर्थिक वर्षका लागि राखिएको 8% आर्थिक वृद्धि दर हासिल नहुने सरकार आफैले बताइरहेको छ भने मूल्यवृद्धिको 7% वञ्चित सीमा नाघेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव छ। चर्को ब्याज दरका कारण उद्योगी व्यवसायीहरू, आम नागरिकहरूले ऋण तिर्न सकिरहेका छैनन्। वर्तमान सरकारले अर्थतन्त्रको सुधारका लागि केही प्रयास गरे लगत्तै त्यसको परिणाम पनि केही हदसम्म भने देखिन थालेको जनाइएको छ। जनता समाजवादी पार्टी नेपाल जसपा अन्तर्गत रहेका राष्ट्रिय समितिका इन्चार्जहरूको बैठकले पहिचानमा आधारित राष्ट्रिय सहमतिलाई कार्यान्वयन गराउन माग गरेका छन्। बालकुमारीमा बसेको 10.1 को राष्ट्रिय समिति इन्चार्जहरूको वैकल्पिक राजनैतिक दलको संरचना अन्य राजनीतिक दलसँग जस्तै सात प्रदेशमा आधारित हुन नसक्ने भन्दै पहिचानमा आधारित राष्ट्रिय सहमतिलाई कार्यकारी बनाएर जानुपर्ने निष्कर्ष निकालेको हो। यसअगाडि सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकमा पनि पहिचानमा आधारित राष्ट्रिय समितिलाई कार्यकारी बनाउने माग गर्दै करिब 200 केन्द्रीय सदस्यहरूको हस्ताक्षर बुझेको थियो। यस विषयमा समितिको प्रतिनिधि मण्डलले केही दिनमा नै विधान मस्यौदा समितिलाई ज्ञापन पत्र बुझाउने तयारी गरेको जनाइएको छ। जसको विधान अधिवेशन नजिकै गर्दा संगठनिक संरचना बारेमा विभिन्न फोरमहरूमा छलफलहरू अगाडि बढाइएको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। हाल जसपाको विधानले 7 प्रदेशलाई कार्यकारी हैसियत प्रदान गरेको छ। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदको आफ्नै टिभी चलाउन सुझाव दिनुभएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा सांसद यादवले नेपालको संसदको आफ्नै टिभी सञ्चालन गर्नुपर्ने बताउनुभयो। सांसदको शून्य समय र विषय समयमा सांसदहरूले बोलेका कुरा जनता समक्ष प्रभावकारी ढंगबाट जान नसकेको भन्दै उहाँले नियमावलीमा सांसदको टिभी सञ्चालनको व्यवस्था राख्नुपर्ने आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, भारतमा पनि विधानसभा र लोकसभाको आफ्नै टिभी छ। हाम्रो संसदमा बोलेका कुराहरू दुई चार जनाको मात्रै समाचारमा जान्छ। हाम्रो पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको टिभीको व्यवस्था गर्नु पर्यो। ठूला नेताहरू बोलेको कुरा मात्रै समाचारमा जान्छ। सबैको कुरा जनता समक्ष पुर्याउन आफ्नै टिभीको आवश्यकता छ। उहाँले संसदको पोषक सभामुखले निर्धारण गरे बमोजिम हुने भन्ने व्यवस्था नगर्न आग्रह गर्नुभयो। बरु मर्यादित पोषक भन्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सतर्कता केन्द्रले वीर अस्पतालमा गैर कानूनी रूपमा कर्मचारी नियुक्ति गरेको निष्कर्ष निकाल्दै अस्पतालका चिकित्सक सहित 91 जनालाई कारवाही गर्नुपर्ने सिफारिस गरेको छ। केन्द्रीय अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सकिने सुझाव समेत दिएको छ। उनीहरू दरबन्दी भन्दा बाहिर केन्द्रमा रहेको ठहर छ। केन्द्रका प्रहरी उपरीक्षक राजेन्द्र कुमार पोखरेलको संयोजकत्वमा बनेको छानबिन समितिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठा नामले स्वीकृत दरबन्दी भन्दा बाहिर कर्मचारी नियुक्ति गरी खुवाएको तलब भत्ता लगायतका सुविधा लगायतका भुक्तानी समेतको रकम समेत असुल पर गर्न सकिने सुझाव दिएको हो। यस्तै अनियन्त्रित दरबन्दी भए पनि स्वास्थ्य मन्त्रालयको सचिव स्तरीय निर्णयमा टेकेर वीर अस्पतालमा कार्यरत 34 चिकित्सक सहित staff nurse, lab technician, physiotherapist र रेडियोग्राफर गरेर 52 जना र लेखापाल र सहसचिव गरी 54 जनालाई नियम अनुसार गर्न सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिन मनासिब हुने सुझाव दिएको छ। यी कर्मचारी कारवाही गर्नुपर्ने 91 जना बाहेक हुन्। कैलालीको टिकापुरमा व्यावसायिक रूपमा मस्यौरा र गुन्द्रुक उत्पादन हुन थालेको छ। यस क्षेत्रमा 17 महिलाले समूह बनाएर मस्यौरा र गुन्द्रुक उत्पादन सुरु गरेका छन्। उनीहरूले पहिलो दिन 25 केजी मस्यौरा उत्पादन गरेका छन् भने गुन्द्रुक 50 केजीका 6 ड्रम उत्पादनको तयारीमा रहेको जनाएका छन्। तयारी भएको मस्यौरा गुणस्तरीय परीक्षण गर्न खाद्य तथा गुणस्तर नियन्त्रण कार्यालय धनगढीमा पठाइएको छ। मस्यौरा बनाउनका लागि मेसिन प्रयोग हुन्छ। पिँडालु छिन्ने, पिँडालु मसिनो बनाउने, मांस पिस्ने, पिँडालु र मांस मिक्स गर्ने र तयार भएको मस्यौरा सुकाउने गरी 5 मेसिन भारतको दिल्लीबाट ल्याएको हो। यसरी उत्पादन भएको मस्यौरा र गुन्द्रुक नेपालमै खपत हुने र विदेशमा समेत पठाउन सकिने उनीहरूको भनाइ छ। मस्यौरा तयार गर्ने मेसिनमा 13 लाख रुपियाँ भन्दा बढी खर्च भएको छ भने सिन्की परम्परागत रूपमा नै तयार गर्ने गरिएको छ। 17 जना महिलाले 1-1 लाख रुपियाँ लगानी गरेर उद्योग सञ्चालन गरेका हुन्। पप्पु कन्स्ट्रक्सनले 9 वर्ष अगाडिबाट अल्पत्र अवस्थामा पुल निर्माणको काम छाडेको भन्दै पत्रकार सञ्जय सैनी आमरण अनसनमा बस्नु भएको छ। रौतहटको गौर र ईशानाथ नगरपालिका जोड्ने टिकुलिया घाटा स्थित लाल बकैया नदीमा पुल निर्माणको माग गर्दै सहनीले सोमबारबाट आमरण अनसन सुरु गर्नुभएको हो। पप्पु कन्स्ट्रक्सनले अल्पत्र पारेको लाल बकैयाको पुल यथाशीघ्र निर्माणका लागि सोमबार साँझ 7 बजेदेखि सहनी लाल बकैया खोलाको बगरमा आमरण अनसन बस्नु भएको हो। सहनीले आफ्नो अभियानलाई सकारात्मक सोचका साथ लिन र सहयोग गर्न अनुरोध गर्नुभएको छ। उहाँले आमरण अनसनबाट नै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, सभामुख, पूर्व मन्त्री, मुख्यमन्त्री, सभामुख, सांसद, पूर्व सांसद, स्थानीय तह एवं सरकारवालाहरूको सम्पूर्ण सम्बोधन गर्नुभएको छ। पप्पु कन्स्ट्रक्सनले 2071 सालमा पुल निर्माणको टेन्डर लिएर सडक डिभिजन कार्यालय हेटौँडासँग 74 माघ 29 गतेभित्र निर्माण पूरा गर्ने सम्झौता गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पुलको शिलान्यास गर्नुभएको थियो। तत्कालीन सडक डिभिजन कार्यालय हेटौँडाबाट 20 करोड 72 लाखको लागतमा गौर अरैया जोड्ने लाल बकैया नदीमा 225 मिटर लम्बाइ र 7.2 मिटर चौडाइ भएको पक्की पुल निर्माण बनाउन बोलपत्र आह्वान गरिएको थियो। फिल्म यस्तो एक विधा हो जहाँ तपाईले अभिनयको खरो उत्रन सक्दो मेहनत गर्नुहुन्छ, तर क्राफ्ट नै कमजोर भइदियो भने तपाईको मेहनत खेर जान्छ।
यति बेला पुष्प खड्कालाई यस्तै भएको छ। अभिनयबाट प्रशंसा बटुले पनि आफू अभिनीत फिल्म बक्स अफिसमा हिट नभएपछि पुष्पको व्यावसायिक सफलताको खडेरी तोडिन सकिरहेको छैन। उनी यस वर्ष अभिनीत कृष्णलीला, तिम्रो मेरो साथ र मनसँग मन तिनै फिल्म बक्स अफिसमा चल्न सकेनन्। भदौ 3 मा रिलिज भएको कृष्णलीलामा पुष्पले अटिजम पीडित चरित्र निर्वाह गरेका थिए। उनले यसलाई करियरकै महत्वपूर्ण फिल्म भएको बताएका थिए। तिम्रो मेरो साथ पुष्पको जोडीमा साम्राज्ञी थिइन्। निकै प्रचार प्रसार गरिएको यो फिल्मले पनि सफलताको खडेरी तोड्न सकेन। मनसँग मनमा आइपुग्दा सफलताको त्यो आश पनि पूरा हुन सकेन। एकै वर्षमा आफू अभिनीत तीन फिल्म बक्स अफिसमा असफल भएपछि पुष्प पक्कै दबावमा हुनुपर्छ। अझै पनि सहायक भूमिका हुँदै दर्पण छाया 2 मा लिड हिरो बनेका उनी अभिनीत फिल्महरू त्यस्ता भने हिट हुन सकेका छैनन्। तर पुष्प म्युजिक भिडियोमा चलेका कलाकार चाहिँ हुन्। भिडियोमा जस्तै यात्राको सहजता उनको पछिल्लो करियर फिल्ममा देखिएको छैन। यद्यपि पुष्प सफलताप्रति भने आशावादी छन्। मिडिया संस्था बीबीसीको दिल्ली र मुम्बई कार्यालयमा आयकर विभाग पुगेको बताइएको छ। जानकारका अनुसार छापामारमा 60 देखि 70 जना आयकर विभागको टोली संलग्न रहेको हो। आज तकले स्रोतलाई उद्धृत गर्दै सबै कर्मचारीहरूको फोन समेत जफत गरेर उनीहरूलाई कार्यालय छाडेर घर पठाइएको जानकारी दिएको छ। लन्डन स्थित बीबीसीको कार्यालयमा छापामारीको कारबाहीको जानकारी दिएको पनि बताइएको छ। यता आयकर विभागले यस्तो स्रोत र आयकर विभागको सम्पूर्ण सर्वेक्षण भएको बताएको छ। यद्यपि हालसम्म आयकर विभागबाट भने यसबारे कुनै पनि आधिकारिक जानकारी दिएको छैन।
हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।